असोज 11 र 12 गतेको अविरल वर्षाका कारण हेटौँडा काठमाडौँ जोड्ने अन्य छोटो दूरीका सडक मार्ग र काठमाडौँ सिन्धुली जोड्ने बीपी राजमार्ग समेत अवरुद्ध बन्दा अहिले देशकै सबैभन्दा जेठो त्रिभुवन राजपथमा सवारीको चाप बढेको छ। यसअघि मुस्किलले दैनिक 100वटा जति मात्रै सवारी साधन चल्ने यो राजमार्गमा यतिबेला पूर्वदेखिका सवारी साधन गुड्ने गरेका छन्। अविरल वर्षाले देशका धेरै राजमार्गमा क्षति पुर्याउँदा देशको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ लाइफलाइन बनेको छ। धरान चतारा हुँदै सिन्धुलीको बाटो हेटौँडा निस्किएर सवारी साधन त्रिभुवन राजपथको बाटो हुँदै काठमाडौँ पुगिरहेका छन्। यो सडक मार्ग सञ्चालनको 70 वर्षमा पहिलो पटक यति धेरै सवारी गुडेको स्थानीय बताउँछन्।
अब मैले थाहा पाए अनुसारको चाहिँ पहिलाको भन्दा चाप बढेको छ यो बाटोमा।
अब अहिले गाडीको चाप धेरै हुँदाखेरि मर्मत गरिदिनु भयो भने राम्रो हुन्छ, अलिकति सुविधा हुन्छ, गाडी ठोक्ला भन्ने डर हुँदैन।
बाढी पहिरोले गर्दाखेरि अन्त बाटो बन्द भएपछि यो बाटोमा सवारी साधनको चाप धेरै नै बढेको छ। यसैभरिको सडकहरूमध्ये यो सडक बलियो देखिएको छ, किनभने यो लामो समय भइसकेपछि निर्माण भएको, त्यस कारणले यसको भिर पहिरो जाने सम्भावना कम भएको थियो।
उसै त साँघुरो सडक झन व्यस्त भन्दा दुर्घटनाको जोखिम उत्तिकै बढेको छ। यस सडक मार्ग हुँदै गुड्ने सवारीलाई व्यवस्थित गर्न ट्राफिक सचेतनाका साथै दुर्घटना जोखिम हुने स्थान साँघुरो मोड भएको स्थानमा प्रहरी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी तीर्थराज चिलवालले जानकारी दिनुभयो। यो राजमार्गमा अहिले ठूला सवारी साधनलाई भने रोक लगाइएको छ।
जुन सडकमा आइसके पछाडि दुर्घटना पनि कम होस्। फेरि हामीले अर्को चाहिँ पनि के ध्यान दिइरहेका छौँ भने यो बाटोबाट सडकबाट चाहिँ आउँदै गर्दाखेरि यो चाहिँ जोखिम जुन किसिमको छ यात्रुहरू चाहिँलाई त्यो किसिमको जोखिम नहोस् र सुरक्षित रूपमा उनीहरूलाई चाहिँ गन्तव्य स्थानसम्म जानलाई सहज होस् भन्ने हिसाबले पनि स्पिडलाई लिमिट गर्ने, ओभरलोड गर्न नदिने र ओभर स्पिड गर्न नदिने गरी र त्यति हाम्रा चाहिँ चालकहरूलाई पनि बिस्तारै जान चाहिँ अनुरोध गर्दै हामीले चाहिँ यात्रालाई बढी सुरक्षित, बढी अनि गन्तव्यमा जान सकिने गरी चाहिँ हामीले यसलाई चाहिँ सुरक्षित यात्राको वातावरण बनाएका छौँ।
2009 सालमा बन्न सुरु भएको यो राजमार्ग 2012 सालदेखि सञ्चालनमा आएको थियो। त्रिभुवन राजपथको बाटो नौबिसे जोडिने भए पनि सवारी चापका कारण थाहा नगरपालिकाको कुञ्छाल हुँदै वज्रबाराही चितलाङ भएर थानकोट पुग्ने गरी व्यवस्था मिलाइएको छ। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।